हाडै प्रहरीको हत्या गरिँदैछ, के हुँदैछ नेपालमा? प्रहरी हवलदारको हत्याको अभियोगमा 3 जना पक्राउ, 4 जना फरार। कसले गरेको थियो त हत्या? यसको पुरा जानकारी। जेनजी आन्दोलनबारे जाँचबुझ आयोगको निष्कर्ष, केपी ओली र बालेन शाह दुवै कारवाहीको भागीदार। फेरि पनि जनता झुक्काउँदै केपी शर्मा ओली। झापामा सुकुम्बासीलाई केपी ओलीले भने आयोग बनाएर धनी पूर्जा बाँड्न लाग्दा मेरो सरकार ढालिदियो त म के गरौँ? झापाली जनताले 6 पटक जिताउँदा समेत केपी शर्मा ओलीले भन्दैछन् यस्तो, अब के गर्लान् भन्ने आशा। उपत्यकामा पनि केही सिटमा पक्कै ल्याउने प्रचण्डको भनाई। मधेसको माहौलले काङ्ग्रेसले चुनाव जित्ने बताइसकेको छ। गगन थापाको जिकिर। सिराहामा गगन थापाले भने अब चुनावबाट पछाडि फर्कन मिल्दैन। निर्वाचन आयोगले भन्यो फागुन 3 गतेसम्म घोषणापत्र सार्वजनिक गर्नु। फागुन 3 गतेभित्र घोषणापत्र सार्वजनिक गर्न दलहरूलाई आयोगको निर्देशन। बागमती प्रदेश सभाबाट 8 वर्षमा 90 विधेयक पारित। कालापानी सीमा विवादबारे के छ त नेकपाको घोषणापत्रमा? सुनसरी 1मा 26 जना चुनावी मैदानमा, कसले मार्ला त बाजी? नेकपाको चुनावी प्रतिस्पर्धा मानेका 4 शक्ति को कस्ता, यसको पुरा जानकारी। रामेछापमा बस दुर्घटनाप्रति शिवाकोटीद्वारा दुःख व्यक्त, राहत र उद्धारका लागि सरकारको ध्यान आकर्षण। रामेछापमा बस दुर्घटना, ज्यान गुमाउनेको संख्या 11, पहिचान खुल्यो। 8 लाख बराबरको क्यामेरा भाडामा लगेका बाबु छोरा सम्पर्कविहीन। नेकपाको घोषणापत्र प्रत्यक्ष निर्वाचित कार्यकारीदेखि 10% आर्थिक वृद्धिसम्म। नेकपाको प्रतिबद्धता पत्र अन्तर्जातीय विवाह गर्ने जोडीलाई बिना धितो 15 लाखसम्मको ऋणको व्यवस्था। दार्चुलामा प्रहरी हवलदारको हत्या, 3 जना पक्राउ, 4 जना फरार। बागलुङमा 4 थान भरुवा बन्दुक बरामद। रविले टेरेर नवलपरासी स्थानीय प्रशासनलाई आचार संहिता विपरीत गरेको आरोप। गुल्मीमा पहिलो पटक अङ्गीकृत नागरिकता वितरण। नेकपाको संकल्प भ्रष्टाचार विरुद्ध लोकपाल गठनदेखि भोकमुक्त नेपालसम्म मतदाता फेरिन्छन्, जित्ने अनुहार फेरिन्छ, बाँकी दुईको चुनावी इतिहास फेरि के होला त? नेकपाको प्रतिबद्धता पत्र अन्तर्जातीय विवाह गर्ने जोडीलाई बिना धितो 15 लाख ऋण। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। दार्चुलामा जनपद प्रहरीका हवलदारको हत्या घटनामा संलग्न रहेको अभियोगमा 3 जना पक्राउ परेका छन्। प्रहरी हवलदार योगेन्द्र बहादुर घरतीको हत्या अभियोगमा महाकाली नगरपालिका 4 की 20 वर्षीय दीपिका पाल, 21 वर्षीय पायल लुहार र सुरेन्द्र बमलाई पक्राउ गरिएको प्रहरी नायक उपरीक्षक गौरव महतले जानकारी दिएका छन्। पक्राउ परेका दीपिका महाकाली 4 मा सञ्चालित अस्मिता बियर बारका सञ्चालक आशिक पालकी कान्छी श्रीमती भएको उल्लेख गरिएको छ। मृतक प्रहरी हवलदार घरती पनि महाकाली नगरपालिका 4 कै बासिन्दा रहेका छन्। प्रहरी नायक उपरीक्षक महतका अनुसार घटनामा संलग्न रहेको आशंका गरिएका अस्मिता बियर बारका सञ्चालक आशिक, उनकी जेठी श्रीमती लक्ष्मी बडु, आशिकाका भाइ मनिष पाल र राजेन्द्र डडाल फरार रहेका छन्। घटनापछि फरार रहेका व्यक्तिहरूको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जिल्ला प्रहरी कार्यालय अन्तर्गत महाकाली नगरपालिका 4 बाङ्गडामा सामुदायिक प्रहरी बिटमा कार्यरत 38 वर्षीय प्रहरी हवलदार घरती सोमबार राति मृत अवस्थामा फेला परेका थिए। नेपाली कम्युनिस्ट पार्टीले मंगलबार चुनावी प्रतिबद्धता सार्वजनिक गरेको छ। पार्टी मुख्यालय पेरिस डाँडामा आयोजित कार्यक्रम मार्फत संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रतिबद्धता पत्र सार्वजनिक गरेका हुन्। नेकपाले यसपटक सुशासन र रोजगारी समाजवादको लागि तयारी, राष्ट्रिय एकता लोकतन्त्रको रक्षा हाम्रो प्रतिबद्धता जिम्मेवारी भन्ने मूल नारा बनाएको छ। घोषणा पत्रमै यसपटक नेकपाले सार्वजनिक पद धारण गरेको व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न 1 वर्षको समय सीमा तोकी उच्च स्तरीय सम्पत्ति छानबिन आयोग गठन गर्ने प्रतिबद्धता जनाएको छ। घोषणापत्रमा भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गर्ने, अख्तियार र सतर्कता केन्द्रलाई एकीकृत गरी शक्तिशाली लोकपाल गठन गर्ने र डिजिटल प्रशासन मार्फत सरकारी सेवालाई फेल सेस र फेल पेस बनाउने भनिएको छ। नेकपाले आर्थिक सुधारको नाममा महत्वाकांक्षी प्रतिबद्धता व्यक्त गरेको छ। आगामी 5 वर्षभित्र आर्थिक दर वृद्धि दरको लक्ष्य 10% राखिएको छ। नेकपाले 5 वर्षमा 5 लाख रोजगारी सृजना गर्ने जानकारी दिएको छ।
उता निर्वाचन आयोगले आगामी फागुन 3 गतेभित्र निर्वाचन घोषणापत्र पेश गर्ने निर्देशन दिएको छ। आयोगले मंगलबार विज्ञप्ति जारी गर्दै फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा भाग लिएका राजनीतिक दलहरू तथा पहिलो हुने निर्वाचन प्रणालीका उम्मेद्वारलाई घोषणापत्र पेश गर्न आयोगले निर्देशन दिएको छ। आयोगले निर्वाचन आचार संहिता 2082 को दफा 37 बमोजिम फागुन 3 गते भित्र निर्वाचन घोषणापत्र सार्वजनिक गरी राजनीतिक दलले निर्वाचन आयोगमा उम्मेद्वारले सम्बन्धित निर्वाचन कार्यालयमा पेश गर्न राजनीतिक दल ऐन सम्बन्धी 2073 को दफा 57 बमोजिम निर्देशन दिएको जनाइएको छ। नेपाली कम्युनिस्ट पार्टीले मंगलबार चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। पार्टी मुख्यालय पेरिस डाँडामा आयोजित कार्यक्रम मार्फत संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रतिबद्धता पत्र सार्वजनिक गरेका छन्। नेकपाले यसपटक सुशासन र रोजगारी समाजवादको तयारी तथा राष्ट्रिय र लोकतन्त्रको रक्षा हाम्रो जिम्मेवारी भन्ने मूल नारा बनाएको छ। घोषणा पत्रमा यसपटक नेकपाले सार्वजनिक पद धारण गरेको सबै व्यक्तिको सम्पत्ति छानबिन गर्न एक वर्षको समयसीमा तोकी उच्चस्तरीय छानबिन समिति गठन गर्ने प्रतिबद्धता जनाएको छ। घोषणापत्रमा भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गर्ने, अख्तियार र सतर्कता केन्द्रलाई एकीकृत गरी शक्तिशाली लोकपाल गठन गर्ने र डिजिटल प्रशासन मार्फत सरकारी सेवालाई फेसलेस र पेपरलेस बनाउने भनिएको छ। नेकपाले आर्थिक सुधारको नाममा महत्वाकांक्षी प्रतिबद्धता व्यक्त गरेको छ। आगामी 5 वर्षभित्र आर्थिक वृद्धि दरको लक्ष्य 10% राखिएको छ। नेकपाले 5 वर्षमा 5 लाख रोजगारी सृजना गर्ने पनि जनाएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले काठमाडौँबाट रामेछापतर्फ जाँदै गरेको यात्रुवाहक बस तामाकोशी नदीमा खस्दा भएको दुर्घटनामा ज्यान गुमाएकाहरूप्रति गहिरो दुःख व्यक्त गरेको छ। दुर्घटनामा ज्यान गुमाएका प्रति श्रद्धाञ्जली अर्पण गर्दै रासपाले शोक सन्तप्त परिवारजनप्रति समवेदना प्रकट गरेको छ। पार्टीका महामन्त्री कर्मेन्द्र बुर्लाकोटीले आज मंगलबार विज्ञप्ति जारी गर्दै दुर्घटनामा घाइते भएका सबैको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। काठमाडौँबाट रामेछाप हुँदै ओखलढुङ्गा जाँदै गरेको अरनिको यातायात प्रदेश नम्बर 301 005 ख 9975 नम्बरको बस आज मंगलबार बिहान रामेछाप मन्थली नगरपालिका 6 मसानटारी स्थित सडकबाट करिब 100 मिटर तल तामाकोशी नदीमा खस्दा 12 जनाको ज्यान गएको थियो भने 8 जना घाइते भएका थिए। त्यस्तै भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको घटना जाँचबुझ गर्न गठित आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन शाह दुवैलाई दोषी देखाएको छ। उनीहरूले यसको नैतिक जिम्मेवारी लिनुपर्ने गरी प्रतिवेदन अन्तिम चरणमा रहेको छ। प्रतिवेदन फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा प्रभाव पार्न सक्ने भएकाले समय थप गरिएको छ। अब आउने सरकारले यो प्रतिवेदनको कार्यान्वयन गर्नुपर्छ, किनभने यो सरकारले समय पाउँदैन। उनीहरू दुवैलाई नैतिक जिम्मेवारी बनाइएको प्रतिवेदन सार्वजनिक भएमा निर्वाचन बिथोलिन सक्ने सम्भावना भएपछि सरकारले आयोगको म्याद 25 दिन थप गरेको निर्वाचन पछाडि पुर्याएको छ। तत्कालीन सरकारको प्रमुख भएको नाताले ओली र काठमाडौँ महानगरपालिकाको मेयरले दमकल नपठाएर सरकारी संरचना ध्वस्त बनाउन सहयोग गरेको कारणले शाहलाई दोषी देखाएपछि प्रतिवेदन चुनावअघि रोकिएको आयोगको स्रोतले भनाइराखेको छ। अब यो प्रतिवेदन आउने सरकारले कार्यान्वयन गर्ने गरी बुझाउन लागि छ। सरकारले सोमबार 25 दिनको समय अवधि थपिएपछि आयोगका अधिकारीहरूलाई थप सहज भएको छ। आयोग असोज 5 गते सरकारले 3 महिनाको समय दिँदै गठन गरेको पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगको म्याद तेस्रो पटक थप गरिएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले आयोगको प्रस्ताव अनुसार फागुन 24 गतेसम्म 25 दिन म्याद थप गर्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका गृहमन्त्री ओमप्रकाश अर्यालले बताएका छन्। सरकारले गठन गर्दा दिएको म्याद पुस 9 गते सकिएको थियो, तर सरकारले पहिलो पटक 1 महिना थप गर्दै माघ 9 गतेसम्म बनाएको थियो र यो अवधिमा पनि काम नसकिएको भन्दै आयोगको प्रस्तावमा दोस्रो पटक 20 दिनको म्याद थप गरिएको थियो। दोस्रो पटक थप भएको म्याद माघ 28 गते सकिँदै थियो। त्यो म्याद सकिनु 2 दिन पहिले नै सरकारले अर्को 25 दिन म्याद थप गर्दै चुनावको 3 दिन पछाडि पुर्याएको छ। त्यति बेला मत परिणाम आउन थाल्नेछ। संविधानविद चन्द्रकान्त झा ज्ञावालीले अहिलेको सरकारको विकल्प नभएको बेला चुनाव गराएर जानुपर्ने सरकारलाई सुझाव दिँदै आएका छन्। उनले राजनीतिक र संवैधानिक विषयलाई ध्यान दिएर नै सरकार गठन भएकाले जसरी पनि यो सरकारले फागुन 21 गते चुनाव गराउनु पर्ने सल्लाह दिँदै आएको बेला आयोगको प्रतिवेदन बाहिर आएमा चुनाव बिथोलिन सक्ने सम्भावना रहेको थियो। ओलीलाई दोष दिएमा एमालेका नेता कार्यकर्ता चुनावको मुखमा सडक आन्दोलनमा उत्रन सक्ने तथा बालेनलाई दोष दिँदा नयाँ भनिएका दलहरू पनि सडकमा आउने भएकाले सरकारले यस्तो रणनीति अपनाएको बुझिएको छ। आयोगका प्रवक्ता विज्ञानराज शर्माले कोही पनि केही काम बाँकी रहेकाले समय थप गर्नु परेको बताए। प्रमाणहरू भेरिफाई गर्न बाँकी नै छ, त्यही भएर।
समय थप गर्नु परेको प्रवक्ता शर्माले भने। जेनजी आन्दोलनमा सरकारले गोली चलाउँदा 19 जना आन्दोलनकारीहरूको ज्यान गएको थियो। आन्दोलनकारीले 3 प्रहरीको हत्या गरेका थिए। कारागारबाट भाग्ने क्रममा 10 जना कैदीबन्दीको ज्यान गएको थियो। सरकारले आन्दोलनको क्रममा मारिएका मध्ये 3 प्रहरी सहित 45 जनालाई शहीद घोषणा गरिसकेको छ। उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीका प्रचार प्रसारलाई मतदाताको प्रश्न धैर्यपूर्वक सुन्न सुझाव दिएका छन्। पार्टीले गरेका कामहरूको स्पष्ट विवरण पनि सुनाउन आग्रह गरेका छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै ओलीले एमाले प्रश्नहरूको अग्नि परीक्षाबाट खरिएर बनेको राजनीतिक विरासत भएको बताएका छन्। परिपक्व लोकतन्त्रमा भोट भावना भड्काएर होइन, तथ्य प्रस्तुत गरेर माग्नुपर्ने भन्दै उनले बहकाउमा होइन, कामको हिसाब सुनाएर मत माग्न भनेका छन्। मतदातालाई भ्रमको डिजिटल इको च्याम्बरभित्र कैद गरेर होइन, उम्मेद्वारसँग आँखा जुदाएर प्रश्न गर्ने अवसर दिएर उत्तर सुनाएर सत्य छुट्याएर मतदान गर्ने अवसर दिनुपर्छ उनले फेसबुकमा लेखेका छन्। रासपालाई लक्षित गर्दै उनले चुपचाप छापको नारालाई साइको थ्रेटको संज्ञा दिएका छन्। साइको थ्रेटले भन्छ चुपचाप छाप, स्वस्थ निर्वाचन संस्कृतिले भन्छ आँखा जुदाएर विमर्श निर्णय। त्यसैले हाम्रो आह्वान चुपचाप छाप होइन, सोच विचार छाप, आँखा खोलेर भविष्य निर्माण ओलीले भनेका छन्। रासपा समर्थकहरूले चुपचाप घण्टी छापको नारालाई सामाजिक सञ्जालमा व्यापकता दिइरहेका छन्। त्यही बेलामा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली झन डराएको अवस्था देखिएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई नवलपरासी जिल्ला निर्वाचन आचार संहिता अनुगमन समितिले निर्वाचन आचार संहिता उल्लङ्घन नगर्न सचेत गराएको छ। समितिले एकै दिन 11 स्थानमा चुनावी सभा र मतदाता भेटघाटको कार्यक्रम सार्वजनिक भएपछि सोमबार पत्र मार्फत ध्यान आकर्षण गराएको छ। तर लामिछानेले रोक्न नसकेपछि उनले मंगलबार तय कार्यक्रम अनुसार सुनवलपरासी, बेलाबासपुर, महेशपुर चोक लगायत स्थानमा सम्बोधन गरेका छन्। सचिवालयका अनुसार उनको कार्यक्रम पूर्ववत जारी छन्। सहायक प्रमुख जिल्ला अधिकारी पोषणराज भण्डारीले भने हामीले कार्यक्रम रोक्न भनेका छैनौँ, तर आचार संहिताको सीमा नाग्न सक्दैन, उल्लङ्घन गर्न कानुन अनुसार कारबाही हुनेछ। प्रशासनले निगरानी बढाएको छ र भड्किलो प्रचार वा शक्ति प्रदर्शन पाइए आयोगलाई सिफारिस गर्ने जानकारी समेत दिएको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने जहाँ पुग्दा पनि केही बोलिदिनुहोस् भनेर रिक्वेस्ट गरेकाले उनी बोल्न छोड्न नसक्ने अवस्थामा भएको देखिएको छ। जहाँ जान्छन् त्यहीँ भिड ठुलो भएको हुनाले उनलाई बोल्नुपर्ने बाध्यता भएको बताइएको छ। त्यस्तै दार्चुलामा मृत भेटिएका प्रहरी हवलदार युगेन्द्र बहादुर घरतीको हत्या भएको खुलेको हो। महाकाली नगरपालिका 4 बाङ्गा बगरमा घरतीको धारिलो हतियार प्रहार गरेर सोमबार राति हत्या भएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका अनुसार हत्या आरोपमा 2 महिला सहित 3 जना पक्राउ परेका छन्। महाकाली नगरपालिका 4 का 20 वर्षीय दीपिका पाल, 21 वर्षीय पायल लुहार र एक नाबालक पक्राउ परेको अनुसन्धान भइरहेको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय एसएसपी पदमबहादुर विष्टले बताए। उनका अनुसार घटनामा संलग्न आशिक पालसहित 3-4 जना अझै फरार छन्। उनीहरूको खोजी कार्य भइराखेको छ। हवलदार घरती बाङ्गा बगरको एक होटेलमा गएको बेला महिलालाई जिस्काएको न्युमा धारिलो हतियार प्रहार गरी हत्या गरिएको छ। पक्राउ परेका दीपिका फरार आरोपी आशिकाकी श्रीमती हुन्। प्रहरी हवलदार घरतीले दीपिकालाई जिस्काएको न्युमा विवाद हुँदा कुटपिट र धारिलो हतियार प्रहार भएको उनीहरूले प्रहरी समक्ष प्रारम्भिक बयान स्वीकारेका छन्। प्रहरीले हत्यामा प्रयोग भएको हतियार पनि बरामद भएको छ। सामुदायिक प्रहरी कार्यालय बाङ्गा बगरमा कार्यरत घरतीको मंगलबार बिहान बाङ्गा बगार स्थित होटेल नजिकै शव भेटिएको थियो। उनको टाउकोमा धारिलो हतियार प्रहार गरेको घाउ छन्। उनको शव अहिले पोस्टमार्टमका लागि अस्पतालमा राखिएको छ। दार्चुलामा सोमबार राति नै एक वृद्धको पनि हत्या भएको छ। शैल्य शिखर नगरपालिका 8 का 71 वर्षीय लक्ष्मी जोशीको घरमै हत्या भएको छ। घरमा एक्लै बस्दै आएको उनलाई मंगलबार बिहान घरमै शव भेटिएको थियो। घटनाको प्रकृति हेर्दा लुटपाट लागि हत्या भएको हुन सक्ने आशंका छ। घटनाको प्रहरीले अनुसन्धान पनि थालेको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीले नेपालको असंलग्न परराष्ट्र नीतिलाई थप सुदृढ गर्दै राष्ट्रिय हित, सार्वभौमसत्ता र भौगोलिक अखण्डतालाई सर्वोच्च प्राथमिकता दिने प्रतिबद्धता जनाएको छ। आज सार्वजनिक गरेको प्रतिबद्धता पत्रमा छिमेकी देशहरूसँगको सम्बन्धलाई प्राथमिकता दिई पारस्परिक सम्मान, विश्वास र लाभका आधारित सन्तुलित सम्बन्ध विकास गर्ने उल्लेख गरेको छ। प्रतिबद्धता पत्रमा भनिएको छ, लिपुलेख, लिम्पियाधुरा, कालापानी जस्ता सीमा विवाद कूटनीतिक वार्ता र अन्तर्राष्ट्रिय कानुनको आधारमा समाधान गर्ने, सीमा व्यवस्थापन र नियमनलाई आधुनिक र प्रभावकारी बनाउने, संयुक्त राष्ट्रसङ्घ, सार्क, बिमस्टेक लगायतका बहुपक्षीय मञ्चहरूमा नेपालको सक्रिय र सशक्त उपस्थिति कायम राख्ने, असामान सन्धि सम्झौताको पुनरावलोकन गरी पारस्परिक लाभमा आधारित नयाँ सम्झौताहरू पनि आर्थिक कूटनीतिलाई प्राथमिकता दिई वैदेशिक लगानी, निर्यात प्रवर्धन, प्राविधिक हस्तान्तरण, पर्यटन र रोजगारीको अवसर बढाउने उल्लेख गरिएको छ। जलवायु परिवर्तन, हिमालय संरक्षण, पर्वतीय मुद्दा र भूपरिवेष्टित राष्ट्रका साझा हितको अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको आवाज सशक्त बनाउने, गैर आवासीय नेपालीहरूको सिप, पुँजी, अनुभव र विशेषतालाई नेपालमा विकासमा उपयोग गर्ने नीति तथा संरचना निर्माण गर्ने, वैदेशिक रोजगारीमा रहेका नेपाली कामदारको हकहित सुरक्षा र सामाजिक सुरक्षाको अन्तर्राष्ट्रिय संयमन गर्ने उल्लेख गरिएको छ। अनुमोदित सबै अन्तर्राष्ट्रिय मानव अधिकार सन्धि तथा महासन्धिहरूको पूर्ण कार्यान्वयन गर्ने समेटिएको छ।